एउटा जनताले चाहिँ कस्तो भने आफ्नो भ्यालु आफ्नो महत्त्व बुझ्नु पर्यो कि होइन। अलिकति दुई चार मिठो बोलीमा होइन, चुनावमा चुनाव ताका आउँछन् नि होइन, मलाई नमस्कार गर्दै आउने होइन, दुई चार थाक मासु भात दिने, दुई चार पैसाको सहयोग गर्ने होइन, त्यो चाहिँ एउटा कस्तो भन्दै जितेर गएपछि त कहाँ भेट्दै भेट्दैन नि होइन।
जितेर गएपछि उनीहरूलाई नमस्कार गर्नुपर्ने
अब त्यस्तो खालको चाहिँ यो मान्छेको कुन नियतले आयो, यो मान्छेसँग के गुण छ अवगुण छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्न पनि पर्छ र स्थानीय तहमा स्थानीय कुराहरू विकास गर्नको लागि पनि नेपाली जनताले चाहिँ तीको स्थानीयहरूलाई चाहिँ एउटा भनौँ प्रमुखता दिएर प्रमुखता ठानेर पहिला कागज गराउने पऱ्यो नेपाली जनताले होइन। जुन यिनीहरूको मुखपत्र के पत्र हुन्छ नि, त्यो यिनीहरूको चुनाव एजेन्डा हुन्छ नि होइन, त्यसमा चाहिँ कागज गराउने, सबै जनताहरूले कागज गराउने।
एजेन्डा पत्र
मैले एकचोटि गरेको थिएँ, हाम्रो एकजना यहाँ म महाकालमा थिएँ है, सानो एउटा कुरो गरिहालौँ। हाम्रो महाकालमा हाम्रो यो त त्यही त, यो कस्तो भने यो यसरी अनैतिक काम गर्ने, अनाधिकृत रूपमा काम गर्ने र यो प्रशासनका जिम्मेवार मान्छेहरूको सेटिङ हुन्छ कि यिनीहरूको दलालहरूको र यिनीहरूको कि यो सेटिङले काम गर्ने हो सबै कुरा हेर्नु होइन।
हैरान भएको थियो होइन।
अब प्रमुख मान्छेलाई थाहा नहुनु, उनीहरूलाई त पैसा आउने हो, पैसा आयो भन्ने कुरा मात्रै थाहा हुनसक्छ। तर पनि यो कस्तो भने यो कागजपत्रहरू नेपालमा मात्रै बन्दैन हेर्नु, यस्तो डुप्लिकेट ब्याङ्ककमा बन्छन्, दुबईमा बन्छन् होइन, ठुल्ठुला सिटीहरूमा पनि बन्छन्। नेपालका पासपोर्ट भयो होइन, नक्कली पासपोर्ट, नक्कली डकुमेन्ट, नक्कली भिसा सबै कुरा तयार गरेर यस्तो छ। रासोपाले एउटा त अब एउटा टिकट सिस्टममा विवाद नगरिकन होइन, पछिल्लो समयमा केही न केही विवादहरू पनि आइरहेको छ रासोपाभित्रबाट पनि होइन। निकोलसहरू हुनुभयो, को को जसमा आन्तरिक चाहिँ उहाँहरूको सागर ढकालको नाममा विभिन्न खालको आन्तरिक उहरू बाहिर निस्किरहेको छ उहाँहरूको।
सागर ढकालको नामहरू आएको छ।
यदि रासोपाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँले अघि तपाईँले भने जस्तै एउटा त्यहाँको चाहिँ अब पहिला त राप्रपाले जितेको ठाउँ हो नि त होइन, राप्रपाले जितेको पक्कै पनि राप्रपाका भोटरहरू पछिल्लो समयमा जस्तो अहिले पछिल्लो समयमा नेपालमा कस्तो भयो भने यो राजनीति चाहिँ कसरी अगाडि गयो भने यो प्रतिशोधको राजनीति सुरु भयो कि खासमा। यो देशको लागि चाहिँ एउटा अलिकति राम्रो सङ्केत होइन यो होइन, किनभने भोलि एउटा आउँछ अर्कोले प्रतिशोध गर्छ, अर्कोले प्रतिशोध गर्छ, यसले गर्दाखेरि विकासका कामहरू ठप्प हुन्छ कि। यो क्रम चाहिँ सुरुवात वास्तवमा यो पुरानो पार्टीहरूबाटै।
नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि ज्योतिष गुरु अम्बिका ढकाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, नमन सबैमा। हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब हामी अलिकति राजनीतिक विषयमा नै सेरोफेरोमा कुराकानी गरौँ। हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पनि पाइसक्नुभयो अलिकति।
हजुर
जस्तो सर, अब यो रासोपाको हस्ताक्षर कार्यक्रम जो रवि लामिछानेको पक्षमा लिइरहेका छन्, हस्ताक्षर कार्यक्रम भइरहेको छ, त्यो क्याम्पेन अभियान होइन, त्यो विषयलाई लिएर चाहिँ यति बेला अलिकति भिआइपीहरूको लर्को लागिरहेको छ, त्यो हस्ताक्षर गर्ने विषयलाई लिएर हस्ताक्षर गर्न, यसमा यहाँको धारणा के छ सर?
हजुर, पछिल्लो समयमा हजुर। अब यसमा यस्तो छ, पछिल्लो समयमा जस्तो अहिले पछिल्लो समयमा नेपालमा कस्तो भयो भने यो राजनीति चाहिँ कसरी अगाडि गयो भने यो प्रतिशोधको राजनीति सुरु भयो कि खासमा। यो देशको लागि चाहिँ एउटा अलिकति राम्रो सङ्केत होइन यो होइन, किनभने भोलि एउटा आउँछ अर्कोले प्रतिशोध गर्छ, अर्कोले प्रतिशोध गर्छ, यसले गर्दाखेरि विकासका कामहरू ठप्प हुन्छ कि। यो क्रम चाहिँ सुरुवात वास्तवमा यो पुरानो पार्टीहरूबाटै भएको हो भन्ने अहिले नयाँ पार्टीहरूको ठम्ब्याइ छ नि त होइन। र पछिल्लो समयमा चाहिँ जुन एउटा रवि लामिछानेको जति मुद्दा हाले जति गरे पनि प्रमाणित केही पनि छैन, त्यसले चाहिँ अब उसलाई चाहिँ एकदम यो मुद्दामाथि मुद्दा होइन, यो माथि यो गर्दै गर्दै उसलाई चाहिँ जो थुन छेक्कै उसमा चाहिँ दबाब मात्रै दिने र उसलाई चाहिँ एउटा विचलित गराउने होइन, उसलाई चाहिँ त्यो खालको जुन गतिविधिले गर्दाखेरि रासोपाले चाहिँ एउटा रणनीति के लियो भने जनताको के छ त भाव होइन, जनताको चाहिँ जनमत के छ त यो विषयमा भनेर चाहिँ नि यो पछिल्लो हस्ताक्षर अभियान सुरु गरेको रासोपाले।
थुन्ने छेक्ने दबाउने जस्तो मात्रै देखिरहेको छ।
यसमा चाहिँ अब जनताले त गर्नु नै भयो, सबैले कति पुगिसकेको छ होइन। त्यहाँमाथि पनि अहिले पछिल्लो समयमा चाहिँ एउटा देशका प्रतिष्ठित र एउटा चाहिँ नि भइसकेका चाहिँ नि एउटा ले पनि एउटा गएर हस्ताक्षर अभियानमा चाहिँ नि सहमति जनाउँदै जाँदाखेरिको एकदम सबै यो मनिषाको कलाकारदेखि लिएर होइन सबैजनाको जुन वरिष्ठहरूको चाहिँ लाइन देखेर सरकारलाई कहीँ न कहीँ झट्का लागेको हुनसक्छ यो कुरामा होइन।
सर्वोच्चका पूर्व न्यायाधीश पनि पुग्नुभयो बलराम। तर एमाले भन्नु सर।
होइन किनभनेदेखि तपाईँको यो जनमत के रहेछ त भन्ने एउटा रासोपाले एउटा देखाइसकेको छ अहिले। यसले यसको असर 2084 को आम निर्वाचनमा पनि पर्न जान्छ हेर्नु है। इभन त्योभन्दा अगाडि यहाँ के हुँदैछ, एउटा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि यसको असर देखिन्छ नै है। र यसले चाहिँ पछिल्लो समयमा के देखिराखेको छ भनेदेखि हामीले आशा गर्ने नेता चाहिँ को रहेछ त भन्ने खालको कुराहरू हामीले नेपाली जनताको माझमा रासोपालाई एउटा रासोपाले त्यो स्थान लिन खोजिरहेको हो कि जस्तो देखिन्छ कि। किनभने पुराना पार्टीहरूमा पनि एकदम अब सङ्गठित एउटा चाहिँ एउटा जुन भ्रष्टाचारको जुन मौलाएर अगाडि गइरहेछ होइन, सङ्गठित अपराधहरू मानव तस्करदेखि लिएर पछिल्लो समयमा जति पनि यो देखिराखेको छ होइन, योबाट उन्मुक्ति चाहिँ कसरी पाउने त, कसरी लिने त, यसको अहिले गतिलो प्रतिपक्षीको उपस्थिति
हो, भूमिका निर्वाह गरिरहेको रासोपा।
नहुँदाखेरिको चाहिँ एउटा सदन चलाउनेदेखि लिएर जुन एउटा मनोमानीको दुई तिहाईको जुन एउटा देखाएर होइन, बहुमतको चाहिँ एउटा जुन देखाएर एकपक्षीय रूपमा चाहिँ सरकारले अगाडि गइरहेछ, बढिरहेछ होइन, यसले चाहिँ 84को निर्वाचनमा चाहिँ पक्कै पनि राम्रो सङ्केत चाहिँ देखिँदैन पुराना पार्टीहरूको लागि जस्तो लाग्छ मलाई।
अब यो हस्ताक्षर कार्यक्रमलाई अभियानलाई लिएर यति बेला रासोपा विरुद्ध एमाले सदनमा पनि अवरुद्ध गर्न थालेको छ।
हजुर
अब यो सहकारी को छानबिन समितिको अध्यक्ष सूर्य थापाले के भन्नुभयो भने यो प्रोपागान्डा हो, यो राजनीतिक चलखेल हो, यो नाटक हो, यसलाई रोक्नुपर्छ भन्नुभयो। यति बेला एमाले चाहिँ यो हस्ताक्षर कार्यक्रम अभियानलाई रोक्ने भनेर अगाडि बढिरहेका छन्।
होइन, जति रोकेर रोकिँदै भेल कहिले रोकिन्छ भने कि भेललाई रोक्नु खोज्यो भने भेलमै बगेर जाने हो सबै। भेल कहीँबाट आइरहेछ भने भेललाई रोक्न खोजेर तपाईँ हामीले रोक्न सकिन्छ?
एमाले चाहेर रोक्न सक्दैनन्?
कसरी सकिन्छ? तपाईँको भेललाई त रोक्न सक्दैन होइन।
होइन, सरकारमा त छन् नि फेरि।
अहिले छ, भोलिको दिनमा के हुन्छ कसलाई थाहा छ? आज छ आज छु भन्दैमा भोलिको सधैँ रहिरहन्छु, मेरो बाबुबाजेको वीरता हो नेपाल भनेर त कसैले नि यहाँ लिखित गरेर ल्याएको छैन। हेर्नु, यो त परिपाटी होला, गणतन्त्रको पनि नियम हुन्छ होइन, बहुमत लिएर आएर अगाडि आउने हो। हेर्नु,
यो ठुलो नैतिक दबाब हो अरू सरकारलाई।
एकदम एकदम नैतिक दबाब हो, एकदम नैतिक दबाब हो। यसले चाहिँ त्यहाँ छटपटाउने, त्यहाँ अहिले जो अहिले यहाँले भन्नुभयो नामहरू होइन, उहाँहरूलाई चाहिँ एउटा छटपटाहट भइरहेछ भित्र, के गर्ने होला, कसरी यसलाई तल पार्ने होला, कसरी यो भेललाई रोक्ने होला भन्ने कुरोमा उहाँहरू एकदमै सोचमा हुनुहुन्छ। त्यो कुराहरू
अब हेर्नुहोस् त, अस्ति भर्खरै मात्रै बीपी कोइरालाको नातिनी भनौँ मनिषा कोइराला पनि हस्ताक्षर गर्न पुग्नुभयो, जो विश्वले चिनेको मान्छे भनौँ, किनभने बलिउड स्टार, बलिउडमा हङ्गामा मचाएको एकजना नायिका, चर्चित पपुलर नायिका।
मानिस एकदम पुग्नुभयो। हो हो हो, कलाकार हो एकदम।
अब उहाँ जस्तो व्यक्तिहरूले साथ समर्थन दिनुभयो। अब यति बेला रूपन्देही 3 मा उपनिर्वाचनको चुनाव पनि हुँदैछ। त्यहाँ चाहिँ अब राप्रपाका सांसद दीपक बोहराको निधन पछाडि खाली भएको त्यो ठाउँमा चाहिँ उपनिर्वाचन हुँदैछ रूपन्देहीमा।
हजुर
अहिले रवि लामिछानेलाई ठ्याक्कै राखिएको, हिरासतमा राखिएको ठाउँ पनि रूपन्देही नै हो।
हजुर,
अब रासोपाका सभापति रवि लामिछानेलाई त्यहाँ त्यसरी राखिरहेको बेला रवि लामिछानेलाई के भन्छ, अब बदला लिनको लागि, रवि लामिछानेलाई हिरासतमा राखेको बदला लिनको लागि रासोपालाई रूपन्देही 3 मा जिताएर हामी बदला लिन्छौँ भनेर त्यहाँको जनताहरू लागिरहेको छन् भन्ने पनि रासोपाबाटै आएको छ।
यस्तो छ रासपा,
अब के अब त्यहाँ अरू पार्टीहरूले आँट गर्दैनन् चुनाव लड्नलाई?
यस्तो छ रासपाले एउटा त अब एउटा टिकट सिस्टममा विवाद नगरिकन होइन, पछिल्लो समयमा केही न केही विवादहरू पनि आइरहेछ रासपाभित्रबाट पनि होइन। निकोलसहरू हुनुभयो, को को जे होस् उहाँ आन्तरिक चाहिँ उहाँहरूको सागर ढकालको नाममा विभिन्न खालको आन्तरिक उहरू बाहिर निस्किरहेको छ उहाँहरूको।
सागर ढकालको नामहरू आएको छ।
यदि रासपाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूले अघि तपाईँले भने जस्तै एउटा त्यहाँको चाहिँ अब पहिला त राप्रपाले जितेको ठाउँ हो नि त होइन, राप्रपाले जितेको पक्कै पनि राप्रपाका भोटरहरू धेरै छन् त्यो ठाउँमा होइन, भनेपछि त्यो पनि एउटा सहमत एउटा गरेर अगाडि राम्रो खालको त्यहाँ चाहिँ जनप्रतिनिधि यदि उठाउने हो भने रासपाले पक्कै पनि हासिल गर्छ जस्तो लाग्छ मलाई पनि। मैले योभन्दा
होइन, व्यक्तिगत रूपमा राम्रो मान्छे हुनुहुन्थ्यो होला दीपक बोहरा, तर धेरैजनाको अहिलेको टिप्पणी के छ भने राप्रपा पार्टीले नै चाहिँ त्यहाँ जित्दैनन्, व्यक्ति राम्रो हुनुहुन्थ्यो र जित्नुभयो भन्छन्।
हजुर
हो,
त्यही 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 हो, उहाँले चाहिँ व्यक्ति राम्रो हुनुहुन्छ त्यही भएर निर्वाचित भएर आउनुभयो होइन। अहिले चाहिँ अघि तपाईँले भने जस्तो अलिकति च्यालेन्ज रासपाले पनि च्यालेन्ज र यो 2084को पनि यो मुखपत्र भने जस्तो होइन, अगाडिको सङ्केत के हुन्छ त भन्ने खालको त्यहाँका जनताले पनि कहीँ न कहीँ बुझेका होला नि, देखाउँछन् त्यो कुरा देखिन्छ।
सङ्केत हो के हो? होइन, रवि लामिछानेको पक्षमा त यति बेला हस्ताक्षर कार्यक्रम देशव्यापी रूपमा चलिरहेको छ।
हजुर
रूपन्देहीका जनताहरूले त झन् रविलाई प्रतिशोध भयो, रवि विरुद्ध सरकारले प्रतिशोध साधे नै भनिरहेका छन्। त्यसरी हेर्ने हो भने त त्यो एउटा माहौल बनेर त्यहाँ चाहिँ रासोपाले निर्वाचन चुनाव जित्ने जस्तो त देखिन्छ नै।
एकदम होइन, माहौल बनेर त्यहाँ रासपाले निर्वाचनमा चुनाव जित्छ मलाई पनि लाग्छ, त्यो लाग्छ। मैले अगाडि इन्टरभ्यूहरूमा पनि भने होला होइन, अब म अलिकति न्युमरोलोजिस्ट अङ्क ज्योतिषको हिसाबले पनि हेर्ने हो होइन, र उहाँको हिसाबले अहिले
हो, त्यसरी हेर्दाखेरि नि गुरु के छ साँच्ची त्यो पाटामा जाउँदा?
मैले चाहिँ अब पहिलादेखि भनिरहेको हो, अब अहिले यो रवि लामिछानेको पक्ष उसको चाहिँ बलियो छ, सबल छ भनेर मैले भनिरहेको हो होइन। उहाँलाई चाहिँ अब विभिन्न राजनीतिक शोध प्रतिशोधको कारणले गर्दा अहिले भित्र हुनुहुन्छ, त्यही पनि उहाँलाई चाहिँ ऊ लागिसकेको अपराधी भइसकेको अवस्था त होइन नि त होइन, पूर्वपक्ष आरोपित मात्रै हो उहाँ होइन।
आरोप लागेको, आरोपित भनौँ अहिले।
त्यो भएर उहाँमाथि चाहिँ एउटा राजनीतिक षड्यन्त्र भयो, यो चाहिँ यो कारणले चाहिँ एउटा सामान्य नागरिकले पाउने सुविधा समेत उहाँले पाउनु भएन भन्ने खालको चाहिँ एउटा एकतन्त्रीय शासन जस्तो हिसाबले भयो भन्ने हाम्रो कुरा हो होइन। यो कुरा चाहिँ अब जनता जनमतले अहिले पछिल्लो समयमा निखार्दै देखिँदै आएको भएको हुनाले यो रूपन्देहीको जुन उपनिर्वाचनको कुरा छ, यो उपनिर्वाचनमा पनि रासपाले बहुमत के अरे मतलब निर्वाचित हुन्छ रासपाकै जस्तो लाग्छ।
त्यसको लागि पनि रासोपाले के गर्नु पर्यो, गृह कार्य चाहिँ राम्रोसँग तयारी गर्नु पर्यो। त्यसमा चाहिँ उहाँहरू पनि सहभागी।
सागर ढकाल कतिको योग्य उम्मेदवार हो त्यहाँ सर?
सागर ढकालको पनि राजनीतिक परिप्रेक्ष्य चाहिँ राम्रो देख्छु मैले।
उठ्नुभयो यदि
उहाँको पहिला पनि 13,000 कति मत ल्याउनु भएको रहेछ उसबाट होइन, शेरबहादुर देउवाको क्षेत्रबाट होइन।
शेरबहादुर देउबाको क्षेत्रमा उहाँसँगै लडेर,
र सागर ढकाल एउटा अब परिचित पनि हुनुहुन्छ र उहाँ एउटा निडर पनि हुनुहुन्छ भन्ने प्रमाणित गरिसक्नु भएको छ उहाँले होइन। त्यो हिसाबले पनि होइन रासोपामा उहाँले चाहिँ अब पछिल्लो समयमा अब साथी सर्कल सङ्गतहरू हेर्दाखेरि उहाँलाई अब सबैले मानेको विश्वास गरेकै पात्र जस्तो लाग्छ होइन।
तर रासोपामा कति योग्य छन् भन्ने प्रश्न रह्यो।
उहाँले अब त्यो अब पछिल्लो समय अब रासोपाले पनि उहाँलाई योग्य सम्झ्यो र टिकट दियो भने पक्का पनि उहाँले विजय हासिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई
रासोपाको बेस्ट क्यान्डिडेट उहाँ पनि हुन सक्नुहुन्छ।
चाहिँ, मलाई लाग्छ त्यस्तो।
मनिषा कोइराला पनि त्यहाँदेखि लड्ने हो कि भन्ने मान्छेहरूले आशंका पो गरेको त सर, तर उहाँ त नलड्ला होइन?
रासोपाको त होइन, अब अहिले मनिषा कोइराला आइहाल्नुहुन्न होला, उहाँलाई अब खासै त्यो अहिले राजनीति प्रवेश गर्नुभन्दा पनि
होइन, उहाँले आफै पनि भन्नुभयो म कुनै पनि पार्टीमा आबद्ध छैन भनेर त भन्नुभयो।
एकदम स्वतन्त्रको हिसाबले उहाँले चाहिँ नि हस्ताक्षर अभियानमा आउनुभयो होला, त्यो ठिक छ अहिलेसम्मको।
अब सर यो हाम्रो देशमा नि राष्ट्रिय विसङ्गति व्यथिति यति बढेर गयो कि जस्तो भिजिट भिजा प्रकरणमा जसरी गृहमन्त्रीकै नाम मुछ्यो, अब पूर्व सहसचिव तीर्थराज भट्टराईले त 50 लाख चाहिँ दैनिक हामीले गृह मन्त्रालयमा पुर्याउनु पर्थ्यो भिजिट भिजाको कुरालाई लिएर भनेर पनि अडियो नै सार्वजनिक भयो, उहाँले प्रत्यक्ष बोल्नुभयो।
हजुर हजुर
अब त्यो विषयमा छानबिन नगर्ने, अब यता सहकारीको विषयमा रवि लामिछानेलाई हिरासतमै राखेर छानबिन गरिरहेको छ। अब त्यो गृहमन्त्री रमेश लेखक विरुद्ध जुन छानबिन समिति उच्च स्तरीय आयोग गठन गर्नुपर्छ भन्दै गर्दा रासोपाले त्यो कुरालाई कानमा तेल हालेर बस्यो, छानबिन समिति पनि बनेन। अब हिजो मात्रै केही दिन अगाडि मात्रै हाम्रो प्रधानमन्त्री स्पेन भ्रमणमा जाँदाखेरि 10 जना मान्छे उतै छोडेर आउनुभयो भनेर पनि उहाँलाई आरोप लाग्यो।
हजुर।
त्यो केही के भन्छ सामाजिक सञ्जालमा नै आयो कि न्युजहरूले कुनै त्यो पेजहरूले त्यो न्युजहरू पनि बनाउनु भयो, सञ्चार माध्यममा आयो। अब यो घटनामा कसरी अगाडि बढ्ला हाम्रो सरकार, यसमा छानबिन होला नहोला, गर्नुपर्छ पर्दैन, के छ सर?
अब यस्तो छ तपाईँको हाम्रो पछिल्लो समयमा नेपालमा रोजगारको अवसरहरू छैन हेर्नु। यहाँका चेलीहरू होइन, यहाँका अब युवाहरू कोही पनि देशमा बस्न सक्ने अवस्थै छैन, स्थिति नै छैन। यहाँ नेताहरूले त्यो खालको अवस्था सिर्जना नै गर्न सकेनन् कसैले पनि है। उनीहरूले चाहिँ विदेशै जानुपर्ने, विदेश जसरी पनि नगई नहुने बाध्यता सिर्जना गरेका छ, नम्बर 1 है। दोस्रो कुरा यहाँ अब दलाल जसरी नै कमाउनु पर्ने है, दलाल एजेन्टहरूको पनि त्यत्तिकै भूमिका छ हेर्नु। अब सबै दलालहरू सलबलाएका छन्, बेचिँदा रहेछन् यहाँका हाम्रा तपाईँ हाम्रा दिदी बहिनी चेलीबेटीहरू बेचिँदा रहेछन्, उनीहरूको मूल्य हुँदो रहेछ। त्यो त पछिल्लो समयमा त देखिरहेछ नि त होइन विदेशमा होइन, उनीहरूको त रेमिटेन्स आउने खाने त्यही हुँदो रहेछ हेर्नु।
देशमा रेमिटेन्स आउने त्यही, खाने त्यही उनीहरूले।
उनीहरूको त भ्यालु रहेछ, उनीहरूको 5,000का हुन् कि होइन, 4,000का हुन् कि 3,000का हुन् कि, उनीहरूको त हरेकको रेट हुँदो रहेछ हेर्नु त्यहाँ है। यो त पछिल्लो समयमा त जति पनि भिजिट भिसामा गएर कुवेत यो जति पनि यो मुलुकहरूमा पुर्याइएका छन् उनीहरू आफैले भनिरहेछन् नि त सोसियल मिडियामा आएर होइन, उनीहरूले त गलत त भने होइनन् होला। भनेपछि यो कुरोमा चाहिँ सरकारले पनि यो रेमिटेन्सको लोभले अथवा यो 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 सेटिङले दलालहरूको उसले गर्दाखेरि सबैको कमाइ हुने त घाटा कसैलाई छैन हेर्नु, सबैको कमाइ हुने, कोही चेली 6,000मा बेचिँदैछ, 6,000 केडी अथवा केही होला डलरमा बेचिँदैछ भने होइन, त्यसबाट सबैले भाग त त्यही खाने हो, भाग त्यो पैसा हेर्नु। भनेपछि अब अहिले एयरपोर्टलाई चाहिँ के के आइरहेछ भने जिउँदा मान्छे जाने, मरेको मान्छे आउने, पीडित आउने थलोको रूपमा मात्रै परिणत भइरहेछ कि, त्यसरी परिणत भइरहेछ।
ए त्यसरी मात्रै। मैले यहाँलाई अलिकति जोडौँ है सर। अस्ति असार 15 गतेको दिन, 14 गतेको दिन राति 55 जना युवाहरू विदेशिने क्रममा, युरोप जाने क्रममा उहाँहरूको कागजात नक्कली भेटियो।
हजुर
अनि ती व्यक्तिहरूलाई यति बेला रद्द, भिजा नै रद्द गरिएको छ उहाँहरूको, होइन?
हजुर, त्यो भएर हजुर
अब यो नक्कली कागज बनाइदिने पनि त यो सर्वसाधारण व्यक्तिले त सक्दैनन्, माथिकै हात पक्कै छ।
सक्दैन हो, एकदम एकदम उहाँसम्म पुगिसके, कसरी पुगे उहाँसम्म, एकदम हो।
त्यो पनि भिजिट भिजा प्रकरणमै नै नाम मुछ्यो, गइरहनु भएको थियो, होइन?
यो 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 त त्यही त, यो कस्तो भने यो यसरी अनैतिक काम गर्ने, अनाधिकृत रूपमा काम गर्ने र यो प्रशासनका जिम्मेवार मान्छेहरूको सेटिङ हुन्छ कि यिनीहरूको दलालहरूको र यिनीहरूको कि यो सेटिङले काम गर्ने हो सबै कुरा हेर्नु होइन। अब प्रमुख मान्छेलाई थाहा नहुनु, उनीहरूलाई त पैसा आउने हो, पैसा आयो भन्ने कुरा मात्रै थाहा हुनसक्छ। तर पनि यो कस्तो भने यो कागजपत्रहरू नेपालमा मात्रै बन्दैनन् हेर्नु, यस्तो डुप्लिकेट ब्याङ्ककमा बन्छन्, दुबईमा बन्छन् होइन, ठुल्ठुला सिटीहरूमा पनि बन्छन्। नेपालका पासपोर्ट भयो होइन, नक्कली पासपोर्ट, नक्कली डकुमेन्ट, नक्कली भिसा सबै कुरा तयार गरेर नेपालभित्रै छ हेर्नु। यहाँबाट चाहिँ उनीहरू यहाँबाट अब सेटिङ, एयरपोर्टको सेटिङ गरेर के गरिन्छ, यहाँबाट पास गरिन्छ। यहाँबाट पठाइसकेपछि जहाँ सम्बन्धित ठाउँ हो त्यहाँ पुगेर उनीहरू इलिगल पास हुँदैनन्, नक्कली थाहा हुन्छ। त्यसपछि उनीहरूलाई पुनः के हुन्छ, फिर्ता पठाइन्छ, नेपालै फिर्ता डिपोर्ट गरिन्छ भनौँ होइन। उता डिपोर्ट गरेपछि एक त खर्च भयो, होइन। त्यहाँमाथि पनि अब मान्छे आजभोलि पैसा खाइदिने होइन, अब एउटा त ब्याजमा काटेर गएको हुन्छ मान्छेहरू होइन, पीडित यसै पीडित हुन्छ, त्यहाँबाट फर्किनु परेपछि मेन पावरका दलालहरू एजेन्टहरू भागारे भाग हुन्छ, पैसा दिँदैनन् हेर्नु, पीडामाथि पीडा थप्ने काम चाहिँ सरकारले गरेको छ। योभन्दा बढी राम्रो त बरु हर्क साम्पाङले होइन जति पनि यो स्वरोजगारका कुराहरू ल्याएको छ, अब कम्पनी निर्माणका कुराहरू ल्याएको छ, यो कुराहरूलाई चाहिँ सरकारले चाहिँ जहिले एकदम जहिले पनि गलत कुराहरूको मात्रै लिनु हुँदैन कि सही कुरालाई सही कुरा, राज्यले एउटा देशका नागरिकलाई कसरी स्वावलम्बी बनाउने होइन, यत्रो जडीबुटी यत्रो तन्त्रको देश भन्छौँ हामी होइन, तान्त्रिक भूमि भन्छौँ, यहाँको बाहिरदेखि मान्छे विदेशी मान्छेहरू आउँछन्, यहाँ सेमिनिजम सिक्न आउँछन् हेर्नु है, कति जडीबुटीहरू हेर्न आउँछन्, हिमाल हेर्न आउँछन्, यो यत्रो चाहिँ अब पर्यटनको यत्रो सम्भावना भएको देश होइन, भएको देशमा हाम्रा नेपालीहरूले चाहिँ एउटा बेचिनु पर्ने है।
त्यहाँ बेसार फ्याक्ट्रीहरू सुचारू भइसकेको अवस्था छ। सम्भावना भएको देश।
हिजो फिलिपिन्समा यस्तो हुन्छ अरे भन्दा अचम्म लाग्थ्यो हामीलाई होइन, आज हाम्रा नेपालीहरूकै अवस्था देख्दाखेरि हामी आफै पीडित छौँ कि यो कुरामा त।
अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ सर।
हजुर
र अब अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकले रवि लामिछाने पनि भिजिट भिजा नै प्रयोग गरेर विदेश गएका रहेछन् भनेर भन्नुभयो।
हजुर होइन, यस्तो छ, त्यो कस्तो भिजिट भिसामा यस्तो छ, उहाँले कुनै कारण पाउनु भएन होइन, यो खालि त्यस्तो कुनै तुक छ भने मलाई बताइदिनु न त, त्यसको कुनै त्यसले के भ्यालु राख्छ कि?
यसमा यहाँको धारणा के छ? विदेश जाने भिजिट भिजामा विदेश जानै नपाउने हो?
उहाँ कुनै समयमा अमेरिका जानुभयो भिजिट भिसामा, म पनि गएको थिएँ भिजिट भिसामा, सिङ्गापुर गएको थिएँ, त्यही त गएको थियौँ होइन, गएको थियौँ हामी पनि।
हामी पनि जान पाउँछौँ, सर्वसाधारण जनता पनि जान पाउँछ भिजिट भिजामा।
तर त्यसको अहिलेको तुक किन देखाइयो भन्दाखेरि उनका गल्ती के के छन्, कहाँ कहाँ छन् होइन, उनले खोइ के के गरे, त्यो कुन कुन समयमा त्योमै सरकार चाहिँ के के छ त भन्दाखेरि व्यस्त छ कि उनले कहाँ कहाँ के के गरे, विकासका काम केही छैन, निर्माणका काम केही छैन होइन, स्वरोजगारका काम केही छैन, महँगी भ्रष्टाचारको नियन्त्रणमा केही छैन, सबै कुराहरू यत्रतत्र अलपत्र छन्। खालि एउटै कुरा के छ, रवि लामिछानेलाई कसरी तलाउने र चाहिँ उसले कहाँ कुन कुन समयमा बच्चामा जन्मियो होला होइन, त्यसपछि के गर्यो भन्ने कुराहरू सबै कुरा यही देखाएर उनीहरूले चाहिँ अब आफ्नो चाहिँ भनौँ न आफूलाई सहजीकरण गरिरहेको छ
तलाउने रवि लामिछाने भन्दा पनि रासोपाप्रतिको प्रहार पो देखियो होइन?
होइन।
होइन, रासोपालाई किन सिद्ध्याउन चाहन्छन् सर यो पुरानो पार्टीहरू?
उनीहरूले चाहिँ यस्तो छ, अब नयाँ शक्तिहरूले पुराना शक्तिहरूलाई विस्थापित गर्ने एकदमै देखिएको छ होइन। त्यही भएर नयाँ शक्तिहरूलाई चाहिँ एउटा नेस्तनाबुद भन्छ नि, उनीहरूलाई चाहिँ कमजोर तुल्याएर आफ्नै हालिमुहाली गराउने एउटा पुराना पार्टीहरूको नियत हो होइन। यो कुराहरू नेपाली जनताले बुझिसकेका छन् होइन। जसरी पनि नयाँ शक्ति चाहियो चाहियो नेपाली जनतालाई तपाईँहरू, किनभने पुराना शक्तिहरूको हालिमुहाली यो दुनियाँ दुई तिहाई बहुमत बनाएर आखिर नेपाली काङ्ग्रेस र नेकपा एमाले कहिल्यै नमिलेका, आखिर पऱ्यो भने त मिल्नु पर्दो रहेछ त, मिल्दा रहेछ नि त होइन। अब भाग तेरो भाग मेरो भाग भन्दै भन्दै होइन, उसको फाइल रोक्ने उसको गर्ने सबै सेटिङमा जे पनि हुँदो रहेछ राजनीतिक गणतन्त्रमा हेर्नु, यसको लागि गणतन्त्र ल्याइदिएको हो र नेपाली जनताले, त्यो पनि त बुझेको छ
पर्यायको खण्डमा हेर्नु न, एमाले, माओवादी, काङ्ग्रेस सबै मिल्दो रहेछ। अब यसरी मिल्दै गर्दा अहिलेको युवाहरूको चाहना माग चाहिँ के छ भने अब नयाँ युवा पुस्ताहरू जस्तो बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने जस्ता व्यक्तिहरू पनि मिल्नु पर्यो भन्ने माग छ।
हो त होइन।
यसमा यहाँको धारणा चाहिँ के छ सर? अब नयाँ मान्छेहरू नमिलिकन पुरानालाई विस्थापित गर्न सकिँदैन?
यो त नयाँ नयाँ ऊहरू त नयाँ शक्तिहरू नमिलिकन त उपाय छैन। नयाँ शक्तिहरू केही न केही मिल्नु पनि हुन्छ होला जस्तो लाग्छ मलाई होइन। पछिल्लो समयमा उहाँहरूको एउटा दौडधुप, उहाँहरूको एउटा चाहिँ काम गराइ तरिका, तौर तरिकाहरू, गतिविधिहरू हेर्दाखेरि उहाँहरू नमिलिकन त हुँदै हुँदैन यो हेर्नु होइन।
गतिविधि हेर्दा।
अब रासोपाले अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अब स्वतन्त्रले जितेको अथवा त्यही समयमा माहौल मिल्या भएर एउटा पार्टीको नाम पनि त्यही हुन गएको भएर अलिकति काहीँ न काहीँ यहाँ त्यही समयदेखि बिग्रिँदै त आएको हो नै होइन। तर पनि पछिल्लो समयमा केही न केही तालमेल उहाँहरूले पनि बुझ्नु भएको छ, हामीले भन्दा बढी राजनीति गर्ने मान्छेले बुझ्या हुन्छ नि त होइन। अब प्रत्यक्ष पुराना पार्टीहरूसँग गर्ने जस्तो बजेटका कुराहरूदेखि लिएर मेन पावरका कुरा, अब नियुक्तिका कुराहरूदेखि लिएर सबै कुराहरू र उहाँहरूको वैचारिक कुराहरूदेखि लिएर विभेददेखि लिएर सबै कुराहरू बुझाएको छ नि त उहाँहरूले होइन। हामी एक नभइकन चाहिँ यो पुरानो एउटा यो सङ्गठनिक भ्रष्टाचार एउटा चाहिँ योलाई चाहिँ तोड्नको लागि पनि हामी एक हुनुपर्छ भन्ने जबसम्म चेत खुल्दैन नि नयाँ शक्तिहरूको, तबसम्म चाहिँ एकदम गाह्रो छ कि।
तपाईँले भन्नुभयो सर यो अब नयाँ पार्टीहरू मिल्नुहुन्छ होला भन्नुभयो नि।
हजुर हजुर
अब बालेन्द्र शाह र हर्क साम्पाङको मित्रता त अहिले एकदम राम्रो देखिन्छ।
हजुर
अब रवि लामिछाने पनि केही समय अगाडि धरान जानुहुन्थ्यो र रवि लामिछाने चुनाव लड्दै गर्दाखेरि हर्क साम्पाङले पनि साथ दिनुभएकै हो, तर पछाडि आएर उहाँहरू बिचको खटपट भयो र अहिले भर्खरै मात्रै रासोपाका केन्द्रीय सदस्य सङ्ग्रौला जो हुनुहुन्छ उहाँ लगायत त्यहाँकै स्थानीय के भन्ने त्यसलाई रासोपा नेत्री भनौँ सरिन तामाङ, उहाँहरू बिचको टकस थियो।
एकदम हजुर हजुर
तर अहिले हर्क साम्पाङसँग मेलमिलाप भएको जस्तो उहाँहरूको भिडियो सार्वजनिक भएको छ। उहाँहरूको हर्क साम्पाङको प्रशंसा गरिरहेको भिडियोहरू उहाँहरूले सार्वजनिक गर्नुभएको छ, पब्लिस गर्नुभएको छ।
यस्तो छ।
यो घटनालाई लिएर हेर्दाखेरि अब यो तिनवटा व्यक्तिहरू जो चर्चित परिचित छन् उहाँहरू पनि मिल्ने सम्भावना चाहिँ देखियो होइन?
हजुर, यस्तो छ, हर्क साम्पाङलाई त्यहाँ एक्ल्याइयो कि मिडिया अब मिडिया लगाएर होइन, विभिन्न अब त्यहाँ चाहिँ प्रपञ्च देखाएर होइन, हर्क साम्पाङले चाहिँ कस्तो भने ऊ म भुइँ मान्छे, म चाहिँ उहाँ चाहिँ म लेबर हुँ भनेर, किनभने जति धरान नगरपालिका भनेको तपाईँको एउटा एकदमै पहिलादेखिको चाहिँ एउटा भनौँ न एउटा सिङ्गापुर जस्तो ठाउँ चाहिँ अब भनौँ न एउटा नेपालको चाहिँ सिङ्गापुर भनेर चाहिँ मानिने ठाउँ हो कि त्यो भनेको होइन। जस्तै भेडेटार त्यहाँको सौन्दर्यतादेखि लिएर त्यहाँको चाहिँ लाउरे बस्तीहरूदेखि लिएर त्यहाँको अर्थतन्त्रदेखि लिएर राम्रो पकड भएको ठाउँ नगरपालिका धरानलाई मानिन्छ कि पूर्वमा होइन। त्यो भएको हुनाले अब त्यहाँ हर्क साम्पाङले चाहिँ यो जति पनि अहिले स्वतन्त्र जिते हर्क साम्पाङले, सङ्गठित भ्रष्टाचार हुन सकेन त्यहाँ, त्यसले गर्दाखेरिको यो ऊ हो नि त, विभेद हो नि त त्यहाँ होइन। हर्क साम्पाङले चाहिँ अब धरानेलाई पानी कसरी खुवाउने भन्ने कुरामा त्यत्रो गर्दाखेरि हामीले त आफ्नै यिनै आँखाले देखाएको छौँ नि त, पाइप जलाइएको छ त्यहाँ हेर्नु, काटिएको छ हेर्नु है, के गरे त्यो, कस्ता खालका विरोधी कस्ता हुन् ती होइन।
काटिएको छ। विरोधी पनि कस्तो अनैतिक विरोधी देखियो।
त्यही त अब अराजकता के केमा ल्याउन खोजेको, अब कार्यकक्षामा गएर चाहिँ नि अब खोइ के साँचो काण्ड, खोइ के काण्ड होइन, उहाँलाई चाहिँ एक्लौटाउँदा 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 उहाँलाई एउटा वितृष्णा आओस् यसलाई र यो कमजोर होस्, अर्को चुनावमा यसले चाहिँ जित्दै नजितोस् होइन, यसलाई कमजोर तुल्याउँ भन्ने जति पनि विरोधीहरूको चाहिँ यो उनीहरूको तिकडमबाजी थियो होइन, त्यो कुरामा चाहिँ एउटा नयाँ शक्तिहरूले गएर साथ दिँदाखेरि केही न केही सपोर्ट त भइहाल्छ हेर्नु।
हेर्नुहोस्। अब अहिले हेर्ने हो भने हर्क साम्पाङको क्रेज त बढेको जस्तो देखिन्छ सर।
त्यो होइन, डेफिनेटली
एभ्री डे जसरी उहाँले जित्नुभयो, त्यो स्थानीय तहमा मेयर पद जित्नुभयो, त्यो दिनदेखि आजसम्म उहाँको साथमा श्रमदाता मात्रै 1000-1200 श्रमदाताहरू साथमा उहाँसँग अहिले पनि हुनुहुन्छ।
हजुर एकदम होइन, सहयोग पनि आएको छ विदेशबाट स्वेच्छाले के
होइन, विदेश गएर उहाँले त करोडौँ पैसा भित्राउनुहुन्छ।
हो हो
हाम्रा नेताहरू, अरू नेताहरू जाँदाखेरि अरबौँ पैसा सकेर आउनुहुन्छ। प्रधानमन्त्री अस्ति हाम्रो ओली अमेरिका भ्रमण जाँदाखेरि हेर्नुहोस् त कति पैसा सकेर आउनुभयो।
हो, त्यही त हो एकदम, त्यही त पैसा सक्नुभयो त्यहाँमाथि।
14 जनाको टोली गएर 101 अर्ब सकेर आउनुभयो। हेर्नुहोस्,
त्यही त नेपालीको चाहिँ एउटा यस्तो गरिब देशको होइन, यसरी कर उठाएको तिरेको करको पैसा होइन, त्यसरी खर्च गर्दाखेरि एउटा चेत चाहिँ खुलेन कि एउटा यो अवसरको रूपमा लियो। यो गणतन्त्र चाहिँ केही मान्छे केही नेताहरूले चाहिँ यसलाई अवसरको रूपमा प्रयोग गरे कि
धराने जनताको पक्षमा, धराने जनता विरुद्ध अन्याय भयो भनेर उहाँले त्यहाँको प्रमुख भएको कारणले गर्दाखेरि विभिन्न विषयहरूलाई लिएर धराने जनतालाई न्याय दिनुपर्छ भनेर बोलिरहनु भएको छ।
एकदम धरानी जनताको पक्षमा उहाँ चाहिँ आवाज उठाइरहनु भएको छ, बोलिरहनु भएको छ, गरिरहनु भएको छ एकदम एकदम।
स्थानीय तहमा त्यस्तै मेयर चाहियो होइन सबै ठाउँ।
त्यो अनि मात्रै स्थान त्यो ठाउँको विकास गर्नको लागि त त्यहीँको माटो बुझेको मान्छे चाहियो नि त होइन। माटो नबुझेको मान्छेले त खालि भाषण मात्रै दिन्छ, उसले के काम गर्छ कि कहाँ गर्छ, गर्दै गर्दैन होइन। उसले त भाषण दिन्छ, कहाँबाट कहाँबाट आएको हुन्छ, पछि भेट्न पनि सक्दैन त्यो मान्छे, जित्छ गर्छ आफ्नो गर्छ त्यही। अहिले पछिल्लो समयमा त्यस्तै गतिविधि देखिरहेको छ हेर्नु।
अब हाम्रो अन्तिममा छ सर, अब हाम्रो देश बिग्रिनुमा चाहिँ नेताहरूको मात्रै होइन, हामी जनताहरूको पनि हात छ। हामी जनताहरू पनि कमजोर भयौँ, हामी जनताहरू पनि कुनै न कुनै पार्टीको झोला बोकेर कुद्यौँ। त्यो कारणले गर्दाखेरि पार्टीहरूले हाम्रो साथ, हाम्रो टाउकोमा टेकेर बुइ चढेर हामीलाई हालिमुहाली गरिरहे हामी विरुद्ध भन्दैन।
त्यस्तो होइन, नेपाली जनता कमजोर भए होइन, नेपाली जनतामा चेत नखुल्या हो, बिस्तारै बिस्तारै चेतना खुल्दैछ है।
जनता खराब छन् कि नेता मात्रै खराब हुन्?
जब चेतना खुल्छ नि तब त कसको के लाग्छ कि यो जुन एउटा व्यवस्था छ, व्यवस्था त कसैको बाउको पेवा होइन नि त होइन। यही व्यवस्थाले तिनै उहरूलाई चाहिँ फालिदिन सक्छ होइन। जनताको शक्ति, जनताको पावर, जनताले ल्याएको तन्त्र हो नि त्यो गणतन्त्र भनेर त होइन।
हो,
अब जनता नै सर्वोपरि हुन्छ यसमा। नेताले चाहिँ आफ्नोमा जनता जनार्दन हो, तर नेताले चाहिँ हामी जनार्दन भनेर अहिले चलाइरहेको छन् होइन।
जनता जनार्दन।
जब हामी जनता जनार्दन चाहिँ ठुलो रहेछ भनेर जनतामा चेत खुल्छ तब त फेरि मजा भइहाल्छ गणतन्त्रको।
त्यो चेत खुलाउने काम कसरी गर्न सकिन्छ सर?
यो चाहिँ कस्तो भने जनताले चाहिँ कस्तो भने आफ्नो भ्यालु आफ्नो महत्त्व बुझ्नु पर्यो कि होइन। अलिकति दुई चार मिठो बोलीमा होइन, चुनावमा चुनाव ताका आउँछन् नि होइन, मलाई नमस्कार गर्दै आउने होइन, दुई चार थाक मासु भात दिने, दुई चार पैसाको सहयोग गर्ने होइन, त्यो चाहिँ एउटा कस्तो भन्दै जितेर गएपछि त कहाँ भेट्दै भेट्दैन नि होइन।
जितेर गएपछि उनीहरूलाई नमस्कार गर्नुपर्ने।
अब त्यस्तो खालको चाहिँ यो मान्छेको कुन नियतले आयो, यो मान्छेसँग के गुण छ अवगुण छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्न पनि पर्छ। र स्थानीय तहमा स्थानीय कुराहरू विकास गर्नको लागि पनि नेपाली जनताले चाहिँ तीको स्थानीयहरूलाई चाहिँ एउटा भनौँ प्रमुखता दिएर प्रमुखता ठानेर पहिला कागज गराउने पऱ्यो नेपाली जनताले होइन। जुन यिनीहरूको मुखपत्रै के पत्र हुन्छ नि, त्यो यिनीहरूको चुनाव एजेन्डा हुन्छ नि होइन, त्यसमा चाहिँ कागज गराउने, सबै जनताहरूले कागज गराउने।
एजेन्डा पत्र।
मैले एकचोटि गरेको थिएँ, हाम्रो एकजना यहाँ म महाकालमा थिएँ है, सानो एउटा कुरो गरिहालौँ। हाम्रो महाकालमा हाम्रो 4 नम्बर क्षेत्र पर्थ्यो कि हाम्रो को होइन 4 नम्बर होइन 6 नम्बर हो क्या, हाम्रो के नेकपा एमालेकै हुनुहुन्थ्यो उहाँ चाहिँ।
गगन थापाको होइन, त्यो त कपन एरिया पऱ्यो।
अनि अन्तिम अवस्थामा उहाँ मेरो घरमा आउनुभयो के, मेरो घरमा आउनुभयो। अनि उहाँलाई चाहिँ म कहाँ चाहिँ अब त्यो भोट नदिने, चुनावमा भाग नलिने भन्ने यत्तिकै हामी चाहिँ गरिरहेको थियौँ। उहाँ आउनुभयो र अनि उहाँलाई चाहिँ हामीले के गर्यौँ भने हेर्नुहोस्, अब रामेश्वर फयाल उहाँ है, उहाँलाई नमन है फेरि होइन, उहाँले मैले गलत अर्थमा भन्न खोजेँ होइन, उहाँ आउनु भएको थियो मेरो घरमा, मिटिङ राखेको थियौँ।
ए अँ।
उहाँलाई चाहिँ यो खोला ढल चाहिँ हामीलाई हाल्नु छ, यहाँको स्थानीयवासीको आवश्यकता यो हो, हजुरले समन्वय गर्दा हाम्रो फोन डाइरेक्ट उठ्छ हजुरको भने हामी भोट हजुरलाई पनि दिउँ, हजुरलाई दिन्छौँ, नत्र भने चाहिँ अब नमस्कार हजुर हामी भोट नहाल्ने नि, अब कोही हाम्रो लागि कोही काम जनप्रतिनिधि कामै लाग्दैन भने भोट दिएर के हुने रहेछ र भन्दाखेरि उहाँले चाहिँ नमस्कार गरेर म यो काम मैले जितेपछि म यसको लागि चाहिँ काम गर्छु भने उहाँले गर्नु पनि भयो।
के अर्थ?
फेरि उहाँले गर्नु पनि भयो, उहाँका राम्रा काम पनि छन् होइन।
हजुर। हजुर।
राम्रो काम गर्ने जनप्रतिनिधिलाई हामीले सम्मान पनि गर्नुपर्छ है, किन सबैलाई नराम्रो भनेर सबै एकोहोरो लखेटेर पनि हुँदैन होइन।
सम्मान पनि गर्नुपर्छ। हजुर।
त्यो खालको एउटा जनतासँग माझमा रहेर गर्न सक्ने एउटा जनप्रतिनिधिहरू जब नेपाली जनताले चिन्न थाल्छन् नि होइन, तब त अनि देशको विकास पनि भइहाल्छ।
हस्, धन्यवाद सर यहाँलाई समयको लागि।
हस्, नमन सबैमा नमस्कार।